आज म 10 कक्षाको विद्यार्थी यहाँ आएर बोलिरहेको छु, तर म यहाँ आएर बोल्ने मेरो कुनै इच्छा थिएन, कुनै रहर थिएन, तर देशको यो विषम परिस्थितिले मलाई बाध्य बनायो। मैले मेरो भविष्य देखेको छु। नेपालमा जति पढे पनि जति गरे पनि आखिरीमा ग्रेजुएसनको सर्टिफिकेट पाए पनि राम्रो रोजगारको लागि आफ्नो स्वदेश छोडेर विदेश नै जानु पर्दो रहेछ। त्यसैले देशमै रोजगार पाऊ, देशलाई नै उन्नति प्रगतिमा उचाइमा पुर्याऊ भनेर मेरो सोचमा म पनि एक हुनुलाई माइतीघर मण्डलामा गएको थिएँ। एकीकृत हुने क्रममा पुलिसहरूले हामीलाई धरपकड गरेर जेलभित्र लग्नुभयो र तेरो अहिले आन्दोलनमा हिँड्ने उमेर छैन भन्नुभयो। यदि मेरो आन्दोलनमा हिँड्ने उमेर छैन भने 14 वर्षको बालकलाई किन ताकी ताकी गोली हानेर मारियो? म अझै यो अन्तरिम सरकारलाई प्रश्न गर्छु, किन ताकी ताकी गोली हानेर मारियो? र हामी जेन्जी भनेको सामाजिक सञ्जालमा हुर्क्यौँ बढ्यौँ। सामाजिक सञ्जाल हाम्रो एउटा जीवनको माध्यम थियो, तर तत्कालीन सरकारले त्यो हामीलाई जेन्जी सामाजिक सञ्जालबाट हामीलाई वञ्चित गराएर हाम्रो अधिकार हनन गरेको थियो। र हामी सामाजिक सञ्जाल फेरि पूर्ण रूपमा सञ्चालन गर र भ्रष्टाचार शून्य गर भनेर हामी सडकमा निहत्थे निहत्थे सडकमा उत्रिँदाखेरि तत्कालीन सरकारले हामीलाई गोली उपहार दियो। के हामी निहत्थे जेन्जीलाई के सरकारले गोली दिनु उचित थियो? थिएन होला। त्यसैले म के भन्छु भने हुँदैन बिहान निर्मिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यदि देश बनाउनलाई मेरो ज्यान म मरेर मेरो देश बन्छ भने म मर्न तयार छु, तर देशले मागेको आमूल परिवर्तन खेर जानु दिनु हुँदैन, खेर जानु दिनु हुँदैन। पृथ्वीनारायण शाहले भनेका थिए, चार जात 36 वर्णको यो सुन्दर फुलबारी हो नेपाल। तर माइतीघर मण्डलामा हामीलाई पुलिसहरूले पक्रेर लग्दाखेरि त कुन जातको त कुन धर्मको भनेर किन सोधियो? के नेपालमा यो जातले मात्र देश बनाउनु मिल्छ, त्यो जातले मात्र देश बनाउनु मिल्छ भनेर नियम कानुन छ? छैन होला। तर किन प्रश्न सोधियो? किन प्रश्न सोधियो? त्यो प्रश्न गर्ने व्यक्ति भलै मरेर जाला, तर त्यो प्रश्न मेरो हृदयमा बाँचिरहेछ। एक दिन त्यो मलाई प्रश्न गर्ने व्यक्तिको चिहानमा गएर पनि सोध्नेछु, मलाई किन कुन जातको कुन धर्मको भनेर सोधियो? नेपाल आज रुइरहेको छ। फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जातको किन धर्मको कुरा गरिन्छ यो देशमा? किन कुरा गरिन्छ? अन्ततः म के भन्छु भने यो देश मेरो मात्र होइन, यो देश हामी जेन्जीको मात्र होइन। भले अभियान जेन्जीले सुरु गरेको हो, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर जेन्जीको मात्र माग थिएन र छैन पनि। त्यसैले जेन एक्स, जेन वाई, जेन अल्फा र जेन्जी मिलेर देशलाई फेरि पूर्ण रूपमा उठाउनुपर्छ। कहिलेले भन्छ यो बच्चाले बोलेको के सुन्नु, तर हो म बच्चा हो, तर नेपाल आमाले आशा गरेको एउटा छोरा हो। म एउटा छोरा हो, यो देश नेपालको एउटा भविष्य हो। त्यही भएर यो भविष्यले बोलेको कुरा व्यवस्था नगरियोस्, व्यवस्था नगरियोस्। र म त के भन्छु भने सबैजना आऊ, देशलाई अहिले परिवर्तनको खाँचो छ। हामी अघि बढ्नै पर्छ, हामी अघि बढ्नै पर्छ। हामीले नगरे कसैले गर्दैन, हामीले नगरे देश बन्दैन। त्यही भएर हामी देश बनाउन भ्रष्टाचारीहरूले देशको सीमा नगर्न। धन्यवाद। जय परिवर्तन, जय नेपाल।